चुच्चे छ त्यो रूपै कडा छ, लोभी पापी मन हेर कति छाडा छ, कालो चस्मा लाउने मैया मुटुमै बस्यो, वरिपरि धाउने ठिट्टो दिलैमा डस्यो।
1 2 3 go।
काट्दा झै काट्दा झै पिपल झारिदेऊ, कागिनी भाउजूलाई गुन्यो चोलिदेऊ।
काट्दा पिपल झारिदेऊ, कागिनी भाउजूलाई गुन्यो चोलिदेऊ। काट्दा झै काट्दा झै पिपल झारिदेऊ, कागिनी भाउजूलाई गुन्यो चोलिदेऊ। चुच्चे छ त्यो रूपै कडा छ, लोभी पापी मन हेर कति छाडा छ, कालो चस्मा लाउने मैया
काट्दा झै काट्दा झै पिपल झारिदेऊ, कागिनी भाउजूलाई गुन्यो चोलिदेऊ।
25 वर्ष पुगेको उपलक्ष्यमा खुसी लाग्यो हैन? मान्छे हेर्दा चाहिँ
काट्दा चाहिँ काट्दा चाहिँ पिपल झारिदेऊ, कागिनी भाउजूलाई गुन्यो चोलिदेऊ।
तिमी 75 वर्ष बाँच्यो भने कुमार सर कति वर्ष बाँच्नु पर्यो?
www.fewatimes.com.
त्यो नगर्नु, त्यो आगो
आगो पार्नु हुँदैन। केक काट्नु छिटो।
त्यो केही पनि हुँदैन, त्यो केकमा खाइयो, खाँदा नि हुन्छ यो।
खानेकुरा हो अरे।
खाइन, यो खाँदा नि केही फरक पर्दैन। ओके, ठिकै छ। म पातलो भए भए मलाई हिरोमा अफर आइरहेको थियो क्या।
सरलाई खुवाउँ है, कुमार सरलाई खुवाउँ।
स्पेसल डेट पनि छ, जति पनि आउनुभएको छ सबैलाई सादर निमन्त्रण हाम्रो स्वीकारेर आउनुभयो, खुसी लागेको छ। स्पेसल सरजीलाई आज 100 वर्ष म बाँच्नेमा 20 मलाई 80 वाला छ, उहाँले पाएको जन्मदिनको शुभकामना मलाई लाग्छ। आइदिनु छ, खुसी लाग्छ सर। सबैले अब गीत पनि सेयर गरिदिनु होला, त्यो पनि हाम्रो चाहना सबैको। Happy birthday to you.
Thank you.
सरजीको मुखारबिन्दुबाट गीत पनि जान्छ अहिले है?
जान्छ।
यो खुवाइदियो भयो, यो के हो?
आँप होइन, त्यो आँप होइन, चक्लेट हो कि?
त्यो त मेवा गर्नु नि।
मेवा खुवाइदियो हुन्छ क्या?
हल्का।
धेरै ज्यान छैन।
यो मेवा हो क्या त्यो?
फोटो खिच्ने।
ल, बलेजीलाई कस्तो लागिरहेछ? अलिक
सर आज 25 वर्ष पुग्यो होइन? मलाई 25 वर्ष पुगेको उपलक्ष्यमा खुसी लाग्यो होइन? मान्छे हेर्दा चाहिँ मभन्दा जेठो होला जस्तो मानिरहेको थिएँ, भर्खर 25 वर्षको रहेछ। र सरसँग मैले एउटा कागदाजै भन्ने गीत सँगै गर्ने मौका पाएको थिएँ।
सरू र कुमार सरले मलाई सेलेक्ट गर्नुभएको थियो र गीत राम्रै पनि गयो। धेरै नआए नि मेरो घरतिर चाहिँ राम्रै हिट भयो। र यही उपलक्ष्यमा मेरो आफ्नो मुभी पनि आउँदैछ, मुभीको पनि प्रमोसन गरिदिइहालौँ। मुभी चाहिँ जेठ 4 गते हैरान चलचित्र आउँदैछ, रिलिज हुँदैछ हल हलमा। र तिमीलाई बर्थडेको शुभकामना र मलाई जेठ 4 गते तिमीले मलाई शुभकामना दिनुपर्छ है। होइन नि, मेरो फिल्म रिलिज हो नि। र तिमी अझै 75 वर्ष बाँच। तिमी 75 वर्ष बाँच्यो भने कुमार सर कति वर्ष बाँच्नु पऱ्यो?
भिडियो आइरहेको
भिडियो
गीतको बारेमा बोल्नु भने
ए चल्न सक्ने सम्भावना धेरै छ।
ए एकछिन एकछिन एन्जेला।
चलेन। ए चल्यो चल्यो चल्यो।
एन्जेलाजीको दुई शब्द जाओस् त अलिकति
गीतको बारेमा।
एन्जेलाजीले गीत गाएर भन्ने हो कि शुभकामना। म काग्दा चाहिँ काग्दा चाहिँ पिपल झारिदेऊ, कागिनी भाउजूलाई गुन्यौ चोलिदेऊ। Many many happy returns of the day. तपाईँको गीत काग्दा चाहिँ भन्दा अहिले रिलिज भएको गीत अझै हिट हो।
यो गीत चाहिँ गाइदेऊ न अलिकति, कुन गीत गाउँ?
सक्ने सम्भावना धेरै छ।
ल आइसक्यो ल सर, भिडियो आयो।
लास्टमा हेरौँ न।
लगाइदिनु हुन्छ, लगाइदिनु
आज जति पनि इङ्ग्लिस
होइन, एकछिन एकछिनमा बजाउनु।
Thank you, thank you, thank you. पहिला तपाईँको अगाडि
ल प्ले गरिदिउँ, प्ले गरिदिउँ।
तपाईँले भन्नु।
नबजाउन, एकछिन एकछिन नबजाइदिनु न।
बजाउँदिनँ म, मैले रेडी गरेर रेडी गरेँ।
दुई शब्द मैले
बोल्नुहोस् दुई शब्द।
स्पेसली उहाँलाई शुभकामना। अनि हामीले पहिलोचोटि एउटा डुएट गीत गर्ने अवसर पाएका थियौँ। तपाईँहरू सबैलाई थाहा छ, तपाईँहरूलाई माया गरिदिनु भयो, साथ दिनुभयो र यो एउटा लेभलमा पुग्यो। आगामी दिनमा यस्तै साथ र सहयोगको अपेक्षा गर्दछु। र अर्को कुरा हामी के कुरा भन्न चाहन्छौँ भने कागदाजी पछि हाम्रो एउटा नयाँ चाँडै डुएट गीत आउँदैछ, यसरी नै माया साथ दिनुहोला र अझै उहाँको उत्तरोत्तर प्रगतिको कामना र मैले र मेरो साथबाट हुने र हामीले सहकार्य गरेर हुने सहयोग साथ सधैँ रहनेछ उहाँलाई। Thank you so much.
एउटा
ए अझै दुई तिनवटा गीत मलाई फ्रीमा गाउनु लाउनु भन न।
गाउने हो।
गाउँछौँ। अनि एउटा कुरा इन्फर्म गर्न चाहन्छु, त्यही युनिट चाँडै एउटा नयाँ गीत गर्दैछौँ।
पक्कै पनि।
डुएट तपाईँहरूको साथ सहयोग जसरी कागजालाई साथ दिनु त्यसरी साथ दिनु होला, माया गरिदिनु होला। थोरै दुई लाइन भीमजी पनि आउनु न त्यसको लागि त।
बलेजी पनि आउनु न अगाडि।
बलेजी ल।
हाम्रो चाहिँ यहाँ टिमै छौँ है हामी, मोडल, सङ्गीतकार, प्रड्युसर, गायक, गायिका होइन।
ल
ल स्पेसल सरजीको बर्थडेको लागि आज हामी यो गीत उहाँलाई गीत गाउँछौँ।
बाहिर जानुभयो।
1 2 3 go.
छोरी चुच्चे छ त्यो रूपै कडा छ, लोभी पनि मन हेर कति छडा छ, कालो चस्मा लाउने मैया मुटुमै बस्यो, वरिपरि धाउने टिप्टो दिलैमा डस्यो।
1 2 3 go.
काग्दा चाहिँ काग्दा चाहिँ पिपल झारिदेऊ, कागिनी भाउजूलाई गुन्यो चोलिदेऊ, काग्दा चाहिँ काग्दा चाहिँ पिपल झारिदेऊ, कागिनी भाउजूलाई गुन्यो चोलिदेऊ। Once again happy birthday Kagini.
Thank you काग्दा चाहिँ। ढिला गरे।
Ready ready.
दिदी।
योभन्दा अगाडि कागदा चाहिँ एकदमै राम्रो गीत, एकदमै राम्रो भिडियो बनाउनु भएको थियो। आवाज पनि त्यति नै मिठो छ। जति धेरैले हेरेर राम्रो रेस्पोन्स दिनुभएको थियो त्योभन्दा पनि अझ बढी राम्रो चाहिँ यो अब आउने कुन गीत गाउने चाहिँ एकदमै धेरै सफलता पाओस् भन्ने एकदमै उहाँलाई शुभकामना सहित फेरि पनि happy birthday to you.
Thank you.
Height पनि एउटै हो, सारिकाले स्यान्डल लाग्नु।
कुमार सर यता आउनु।
सबैजनालाई नमस्ते। म चाहिँ कलाकार नयन डिसी। आज चाहिँ सरोजीको बर्थडेमा आउनु पाउँदा आफूले आफूलाई एकदमै खुसी महसुस गरिरहेको छु र यो गीतमा चाहिँ थोरै देखिने मौका पाएको छु र डाइरेक्सन पनि मेरै रहेको छ यसमा चाहिँ। योभन्दा पहिला तिजको गीत सरोजीकै गीत गरेको थिएँ मैले, पोहोर सालको तिजको गीत, त्यो एकदमै राम्रो भएको थियो। त्यही मायाले त्यो पनि गर्ने मौका पाएको छु। आशा गरेको छु कि सबैजनाले हेरेर सेयर गरिदिनुहुन्छ, कमेन्ट गर्नुहुन्छ, माया गरिदिनु हुनेछ। एकदमै आज बर्थडेमा आएर यति बोल्न पाएँ, thank you Sarojji. सबैजनाले हेरेर सेयर गरिदिनु।
यसो गरौँ न त, उहाँले गीत गाउनुहुन्छ, तपाईँले नाचिदिनु नि त अलिकति मोडल भएको भएर।
अफकोर्स नाचिहाल्छु नि त नि, नाचिदिनु सरोजी।
होइन अलिकति।
ल
ताली बजाउनुहुन्छ ल।
पहिला ह्याप्पी बर्थडे।
ल ल गीत गाउनुहोस्, गीत गाउनु
ल गीत गाउनु न त, अलिक फास्ट गीत गाउनु। त्यस्तो कहाँ हुन्छ, अलि नाच्ने खालको पर्छ।
होइन, अब अर्को अलि नाच्ने खालको गाइदिनु है।
कागजातले गाउनु अर्को नाच्ने
कागजातै कागजातै पिपल झारिदेऊ, कागिनी भाउजूलाई गुन्यो चोलिदेऊ।
सबैले गाउनु, सबैले।
कागजातै कागजातै पिपल झारिदेऊ, कागिनी भाउजूलाई गुन्यो चोलिदेऊ। त्यो रूपै कडा छ, लोभी पापी मन हेर कति छडा छ। कालो चस्मा लाउने
टुमा सम्भावना गर्दैछ त यहाँ, टुमा सम्भावना गर्दैछ त, सम्भावना त देखिँदैछ त, के हो?
ल thank you once again है, सबैजनालाई एकदमै खुसी लाग्यो आज यहाँ आएर भेट्नु पर्दा।
पेमेन्ट पनि बढिसक्यो नि त।
नयनजीले यता नाच्दा चाहिँ उतामा चाहिँ हाम्रो सागरजी चाहिँ
एकदमै त्यस्तो केही पनि छैन। एकचोटि चाहिँ यो एकदमै भिडियो देखाउन रहर लागिरहेको छ क्या मलाई आज,
अब हामी भिडियो हेर्छौँ।
भिडियो हेरौँ न।
हस् ल।
एकदमै रिलिज भएको दिन भएर होला। एकछिन चाहिँ सबैजनाले हेरिदिनु प्लिज।
www.fewatimes.com.